आइटम लगभग लगभग 5 पिस।
कत्रो खालको हो यो झरी च्याउ, ए यो कालुङ्गे क्या।
ल साथीहरू, कालुङ्गे पायो भने यसरी पाउँछ है। यति लामो लामो आउँछ है। साथीहरू हेर्नु त, एकै झ्यापमा यति भेटाइयो क्या। पर्पस एक्सन एक्सन गर्नु रहेछ हो, गुड। नम्बर 1।
भेटेछ त हौ।
ओइ, उता जाऊ चौनी। गुड मर्निङ, नमस्ते सबैजना, स्वागत छ हजुरहरूलाई हाम्रो आजको नयाँ भ्लग भनौँ न, होइन आमा?
नयाँ च्याउ फेरि च्याउ के दैलो दैलो बनाएको।
मेरी आमाले चाहिँ आज पनि छोरा च्याउ खोज्नु जा भने बिहानै उठाइरहेछ, उठाइरहनु भएछ।
उसँग रातभरि 1 बजीसम्म बोल्दै थिइस्।
अब के गर्नु?
मस्किँदै अनि
अलिकति संस्कारी हौँ न होइन, बोलाएर उठाइरहनु भएको छ। अनि अब आमाले तातो पानीहरू खाजाहरू पकाइदिनुहुन्छ। अनि म खाएर जान्छु।
ल, म बनाइदिइहाल्छु नि।
आमा, बिहान बिहानै।
म पनि भर्खर उठ्दैछु।
के?
योसँग बोल्ने केटीहरूलाई चाहिँ मुख गनाउँछ कि गनाउँदैन होला हौ यसको।
फोनमा बोल्दा धेरै मुख गनाउँछ हौ।
बा गनाउँछ कि?
बिहान बिहान अब जसको पनि मुख गनाइहाल्छ नि होइन। गना छैन अहिले त होइन त?
गनाउँदैन।
ल साथीहरू, अब हामी त ठक्क यहाँदेखि जाँतेको जङ्गलतिर लाग्छौँ। फेरि अस्तिको हन्टिङ चाहिँ दामी भएको थियो हाम्रो बसन्ती। म चाहिँ ड्याङडुङ बसन्तीलाई अब रेडी गरिहाल्छु होइन। बसन्तीमा जानुपर्ने हुन्छ साथीहरू, किनभने टाढो छ नि त। अब हिँडेर जाँदा त अलिकति गिद्दी हुन्छ, यत्रो टाढो होइन। र साइकलमा जाउँ भने साइकल छैन, के गर्नु अब बसन्तीलाई नै।
अहिलेकोहरूलाई जङ्गल जानु पनि च्याउ के साह्रो गाडी बाइक सुखको दिन आयो।
ए आमा, अनि के चाहिँ गर्नु त, अब हिँडेरै जानु पऱ्यो कि त। तर मलाई यो बसन्ती लाउने नि म कस्तो माया लागिरहेछ क्या।
बसन्तीले चाहिँ अघि कुखुराको सुली टेकिसकेछ यो बसन्तीले चाहिँ।
यस्तो राम्रो छ बसन्ती, हेर्नु न भने यस्तो सब धोएर पुछेर धोएर सफा गरेर फेरि बसन्ती हिँडाउन नि आमा।
यसलाई डोराउँदै जा, हिँड्दै जा।
के गर्नु रे?
यसलाई डोराउँदै जा, ठेल्दै जान त।
म चाहिँ नकुदै। ठिकै छ नि त, मेरो आमाले डाइलग दिइहाल्नु भयो। त्यतिको डाइलग त अब आमाले दिनु पायो, आमा हो नि त होइन। आमाले त्यति पनि डाइलग दिनु भएन भने मजै आएन नि।
अनि नकुदाउनु भन्छ त, अनि नकुदान, ठेल्दै ठेल्दै जाऊ। हाम्रो देमालाई चाहिँ माथि लगा।
कसलाई चाहिँ?
हाम्रो चाहिँ देमालाई।
भान्जा पो जान्छ त मसँग त।
होइन, भने उयोसँग अरे।
को?
कान्छी भाउजू।
कान्छी भाउजू? पवने गाडी छैन?
ए, त्यता जुनी जाने पर्यो अब।
ल साथीहरू, अब चाहिँ मेरो आमाले पानी तताइदिइसक्नु भएको छ। म पानी एक गिलास खान्छु। एक गिलास पानी खाएर यस्तो चाहिँ हन्डिङ हानेर आउँछु कि माया कसम।
ल है, हन्डिङ हान कि के के हान्छस्? पानी खाऊ, भुँडी फुलाऊ।
पानी खाऊ, भुँडी फुलाऊ साथीहरू।
साँच्चै पानी खाँदा पनि भुँडी मात्रै ठुलो हुँदो रहेछ है। पानीले पनि मोटाउँछ भनेको कारणै यो।
कसरी चाहिँ थाहा पाउनु भयो क्या भुँडी मात्रै ठुलो हुन्छ भनेर?
पानी खाँदा हो त भुँडी ठुलो हुँदो रहेछ। ए, यता थियो।
ल साथीहरू, हाम्रो खलकमा चाहिँ हाम्रो देवा देमा नै च्याउ हन्टिङमा निस्किनु भएको छ। देवा भन्दा पनि पछाडिको हाम्रो बस्ने देमा चाहिँ च्याउ हन्टर हो मेन चाहिँ। ल साथीहरू, अब चाहिँ हामी खलकै लाग्यो। हजुर, त्यो त फुट्छ हौ आमा, पातलो पो छ त मेरो आमा। हजुर, ए टोकरी मात्रै दिनु न, यो पर्दैन, यो पर्दैन नि। हँ?
फुकाल्नु?
ए नफाल्नु।
पर्दैन रहेछ नि त।
त्यसले गर्दा पसेन। च्याउ चाहिँ आउने हो कि होइन, बाल्टिन चाहिँ सानो पठाएको छैन। ल त्यति भए रेडी भयो। मामा भान्जा एउटै टोकरीमा हान्ने हो नि त आज। ल साथीहरू, यो हाम्रो जति पनि देखेको फेसहरू चाहिँ सब च्याउ भोगीहरू हामी।
माथि उता बुद्ध चोकमा छ होला नि।
च्याउ हन्टरहरू।
छ नि भेलेकोमा।
निकाल न भान्जा, बाइक निकाल, छ भने अब कारै निकाल, फुपा मुवा छ त हो, के आत्तिन्छ भए। ल साथीहरू, हामी चाहिँ मोस्टली च्याउ भोगीहरू, च्याउ
मिनी लोकर छ कि छैन?
राम्रो काममा होइन त फुपा दिनै लगाइदिन्छ नि।
हन्टर हो। अब हामी त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ, भेटिन्छ भेटिँदैन आजको उयो चाहिँ होइन। तर हामी जानु चाहिँ जाँदैछौँ।
सुनिस् पवन, राम्रो काममा होइन त दिनै 1 लिटर लगाइदिन्थ्यौँ नि, के गर्नु?
होइन, यो पनि राम्रै काम हो त भान्जा, दिनकै च्याउ खोज्दैन।
दिन्थ्यो मुमा फुपूलाई।
मुमा फुपालाई 5 लिटर जस्तो भेला,
कुकुरले खानेकुरा भेट्दैन, बरु तिमीहरूले सबै भेट्छ।
5 दिन जस्तो च्याउ खोज्नु कुदा त्यहाँदेखि स्टप गरिदेऊ, 5 लिटर भइहाल्छ। ओके साथीहरू, किप वाचिङ। अब हामी तपाईँहरूलाई एकैचोटि जङ्गलमा देखाउनेछौँ के कस्तो हुन्छ। ल साथीहरू, ओपनिङमै हामीले भेट्यौँ लगभग लगभग 5 पिस। भान्जा टोक्री ल्याउ न टोक्री। 5वटा जस्तो रहेछ त्यसमा। ल साथीहरू, यसलाई चाहिँ बगलले दिएमा भान्जा यो यसको चाक मजाले फ्याँक्नु ल। उता दिएमा परतिर पनि हेर्नु त, लिनु त।
यो ठाउँमा हामीले खोजेको छैनौँ।
अनि कहाँ गएको दिएमाहरू चाहिँ? ल साथीहरू, हामीले ओपनिङमा चाहिँ हामीले भान्जा यता देखाउनु पऱ्यो है मजाले। 5वटा बगले सल्लै भेटियो। अब भान्जाको टोक्री बोक्ने काम, मामा छेउ हन्टिङ हान्ने काम। मामा भान्जा अस्तिकै जस्तो हो। खोइ साइलेन्टमा देखाइरहेको
यहाँ छ, यहाँ यहाँ।
यता यतै पो रहेछ त नि।
यहाँ छ, यहाँ।
ओइ ल
ए ए ए यहाँ च्याउ त ठाउँको ठाउँ।
खोइ खोइ खोइ।
त्यो हामी अस्ति त उता पल्लोपट्टि छिर्यौँ नि, हो त्यो साइडमा छ, हामी त्यो साइडमा जानुपर्छ ल।
ल किराले हान्दैछ नि त। आयो कत्रो यो त नि। झन्डै झन्डै छ्याक पुग्नु आँटिसक्यो त हौ मामा भान्जाको हन्टिङ त। आज मामालाई भान्जालाई फापेको छ क्या। ल भेट्दै हुनुहुन्छ? छैन त्यसमा?
जाउँ उता।
ए गल्लीमा पो।
ए होइन पो रहेछ, कालुङ्गे।
नो कालो
ए होइन पो रहेछ कि कालुङ्गे
हो त, हो नि, हो नि, त्यस्तो होइन है।
हो रहेछ।
कालो कालो ए होइन गोबरे रन्डाको माने पेरिङ हाने।
यहाँ झरी च्याउ भेटेँ मैले, यहाँ बड्कावाला झरी च्याउ। कत्रो खालको हो यो झरी च्याउ। ए यो कालुङ्गे क्या। Wait wait wait, कस्तो दामी हो यो कालुङ्गे त।
पहिलोचोटि देखेको यत्रो डाक्ला हो कालुङ्गे त। हट। मामा कता? हेर्नु न कत्रो कालुङ्गे, कस्तो अर्कै क्या मजा यत्रो हुन्छ नि त्यसको फेद त। यसको त सानो मोटो छैन, हेर्नु न।
यसको छेउछाउ हेर न हौ।
एउटा हेर्नु न कत्रो।
यसको छेउछाउ हेर न हौ।
अँ, हेरेको चाहिँ सानो एउटा छ।
मजाले पो हेर्नु पर्छ छेउछाउ हेरेर। यो कालुङ्गेको डाँठो कत्रो हो।
अनि यत्रो खालको देखेको थिइनँ मैले।
पाउँछ नि। कता जाउँ?
उयो रहेछ।
किरा हेर न किरा।
स्याउ स्याउ छ।
यस्तो किरा परिहाल्दो रहेछ कालुङ्गे। छोटो। यता तलतिर हेर्नुभयो? छेउछाउ नै भेटिन्छ नि त्यसमा। भित्र त भेटिँदैन, अहिले हामीले जति भेटायो छेउछाउ मात्रै।
त्यो यहाँ दुईटा चाहिँ एक्लै।
क्यामेरा भन्छ क्यामेरा।
इ।
ए, त्यसमा यहीँ घुम्नुभयो?
उहाँबाट यस्तो पछि गयो अनि यतै गल्लीतिरै निक्लिगयो।
यतै छ नि त्यसमा। ल ल। आमा भान्जाको एउटा बाल्टी न आज। होइन, च्याउ भेट्दा त नछोडौँ जस्तो भयो त यो ठाउँ त। के पो हुँदैछ हौ? ओ म ल साथीहरू, हाम्रो भान्जाले अघि नै भेटाएर एक रास राखिरहेको रहेछ। अब होइन, टिप्दिउँ न त नि अब राखेको। यसलाई चाहिँ उत्तानो राख्यो भने चाहिँ जोगिन्छ है साथीहरू, उत्तानो राखेन भने चाहिँ जोगिँदैन। घोप्टो राख्नु चाहिँ फेरि मूर्ख हुन्छ। के हो टुट्टी भेटायो?
उयो कालुङ्गे के हो? होइन।
अदालतमा हेरेर यति चाहिँ भइसक्यो। आज टोकरी सानो बोकेर आइयो क्या भान्जा? मलाई त आज टोकरी अलिक सानो बोकेर आइयो जस्तो लाग्छ है। च्याउको सिजनमा आइयो क्या हो? लु त है, आमामामा, यहाँ आउनु त लु भान्जा। झ्याप झ्याप। ल साथीहरू, भेटिनु चाहिँ भेटिँदैछ है अलिअलि। यहाँ रहेछ तिन ठाउँ होइन, तिन ठ्यास यहाँनिर रहेछ। आमामा, ल भान्जा बोक्नु त टोकरी। लु, वाट्स this? वाह, कालुङ्गे कत्रो यार मामबगा। खोइ खोइ खोइ, भान्जा यहाँ पक्रिनु त, म यहाँ यसको जरा हान्छु। ल कसम। ए राम प्रभु।
जाउँ न। मुमाले टिपिसक्छ, छिटो गर।
मुमाले टिपिसक्छ। यसको ए। वाह, कालुङ्गे। ओइ, ओइ। बाउलाई भन्छ ल।
भेट्नुभयो? यहाँनिर ओब्बा देख्छ भनेर लुकेर बसिरहेछ। म त फेरि कहाँ छोड्छु र? ए, सल्ले है, सल्ले च्याउ। ए, च्याउ चाहिँ यसरी लुकेर बसेको हुन्छ। ल, बवाल बब्बाल बवाल भेटाइँदैछ आज चाहिँ।
गर। म चाहिँ च्याउ भेटाइछु है, गर्दै बस्नु ल। ल फाइनल्ली मैले पनि कालुङ्गे भेटा। ल किराले खाएको रहेछ नि त। हौ कालुङ्गे कालुङ्गे, यो चाहिँ सबैभन्दा मिठो च्याउ हो कालुङ्गे। अब यसलाई चाहिँ राख्नु कि फाल्नु भयो, फाल्नु है। यहाँ पनि छ, सेट हुन्छ क्या यस्तो।
डुक्स भन्छ, डुक्स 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 डुक्सलाई उक्स हान्नु, फेद्दैमा उक्स हान्नु है, फेद्दैमा उक्स हो। ए कला चाहिँ छ क्या भन्छ।
मै जस्तो रहेछ,
मै जस्तो रहेछ पुड्को।
त्यसो नभन्नु न।
यता यता। ल साथीहरू, हामी स्टिल खोजीमै छौँ होइन, अलिअलि भेटाउँदैछौँ। भान्जा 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 भान्जा, कम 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 म्यान। ए प्लास्टिकको टोक्री पो रहेछ। पेरेङ तिमी बिना यहाँ आँखाका प्रतीक्षा हौ तिमी। यहाँ पनि लडिरहेछ आउनु त। यो पेरेङ हौ, हो नि च्याउ नै कत्रो यो त। आम्मामामामा भान्जा हेर त, फलेर पनि फक्रिरहेछ बिचरा, लडेर तेर्सिरहेछ। यसलाई उठाउनु त कस्तो रहेछ, ठिक छ।
यो कहाँको माल हो भने यसको बडा चाहिँ कहाँ छ?
कत्रो नि, एकचोटि देखाइदिनु त यस्तरी ए पब्लिकले छाता। ल साथीहरू, अब यसले मलाई हेरिरहेछ, अब मैले यसलाई हेरिरहेछु, हाम्रो नजर जुधिसक्यो क्या योसँग। अब यो नजर जुधेपछि भनेको यस्तो गर्ने, यति राम्रो छ है। टक्कै यसलाई अब यसरी फक्राउने, यसको चाक चाहिँ यस्तो घोप्टो पार्ने अनि यसरी चुटाइ पठाउने क्या। यहाँ भयो, कहाँ पनि देखिरहेको थिएँ मैले, ऊ पर पनि देखिरहेको छु, यहाँ छ हौ। आउनु त, अनि यहाँ पर पनि छ। कालुङ्गे भने होइन पो रहेछ कालुङ्गे त। ल एउटा यहाँ भयो, एउटा यहाँ रहेछ सट्टै, ऊ पर एउटा ऊ तल देखिँदैछ। ओके, हाम्रो भान्जाले भेट्टायो एउटा। खै ढोकेको हौ, ढोक्नु पऱ्यो नि त नि।
ढोक्नु हुँदैन,
ढोक्नु हुँदैन अरे।
यो चाहिँ यहीँ गाह्रो न
पेरेङ होस् मान्छे। ल
ए यहाँ त आइसकेको रहेछ।
हामी चाहिँ डुकु ए उयोहरू च्याउ चाहिँ लाँदै च्याउको भेटमा छोड्दैछौँ साथीहरू। हामी पेरेङ हान्न चाहन्छौँ क्या। हामीलाई पनि अघि पर दुई तिन ठाउँ पेरेङ हानेको थियो कि, त्यही भएर हामी पनि पेरेङ हान्न चाहन्छौँ। पेरेङ होइन जस्तो छ है। होइन कता पो लडी जाँदै हुनुहुन्छ हौ, त्यसमा पल्टी जानुभयो? तिमी बिना यता देमा तिन चारवटा, दुई तिनवटा।
ल ए त आइकिन भेटेँ नि, नभए त उधु त थिएन नि।
ए भेटेछ त आमै। ल
लडी मर्दै।
ल साथीहरू, हामीले चाहिँ सायद हाम्रो देमाहरू अन्तरी देमा र देपा भेटायौँ जस्तो लाग्यो। अघि हामीबाट च्यातेर कता कता जानुभएको थियो, सायद अहिले चाहिँ भेट्यौँ होला जस्तो लाग्छ है हामीले।
कता जानुभयो?
बल्ल बल्ल यताले।
खोइ कति भेटायो? आमा एउटा बिरको सहित पाएको रहेछ त।
दिमागले त पड्के भेट्नु
आमामामामामा, कत्रो यो, कत्रो छाता, कत्रो
पानी म त एउटा टिप्दिनँ, पड्के हेर प्रकाश।
पानी पर्दै उड्ने। पड्के
हेरौँ न, कम हामीले एक छाक भेट्यौँ त न।
प्लास्टिक ल्याउनु भएन।
देमा त्यसरी होइन, त्यसरी होइन, उतानो राख्नु।
उतान राख्नु यसरी, ए यसरी, ए मेरो त
उतानो, त्यसरी ढुट्टिन्छ सबै, सबै उतानो राख्नु त अनि मात्रै जोगिन्छ।
खै त्यो निकाल, पड्के चाहिँ निकाल त।
हेर त एक दुईवटा भेटेको त भ्ल्याक्कै भएर
यो प्लास्टिक
देमा झोलामा त देमा के उतानो पल्टिरह।
लड्दाखेरि तेमा
हुन्छ हुन्छ, त्यो त्यहीँ हुन्छ कि त्यसोमा राख्नु, तर सबै यसो उतानो राख्नु क्या।
लडेर ए ऊ पड्के हो।
हो त्यसरी। हुन्छ हुन्छ, केही हुँदैन। यस्तो गर्नु कि, हो त्यसरी चाहिँ लाउनु क्या, सबै चाहिँ यसरी लाउँदै जानु कि।
हेलो ए त्यसरी हो,
लाग्दैन।
जङ्गलमा लाग्दैन नि हौ, टावर छैन।
हो त्यसरी यसरी चाहिँ राख्नु कि
अँ है,
अनि हामी कहिले
राम्रो हुन्छ क्या,
त्यही त।
नमैलेकोहरू
नत्र त पेताक पेतै हुन्छ नि।
ए लु लु, ठिक यस्तै हो।
हो त्यसरी चाहिँ।
खुकुरी पनि ल्याउनु भइगयो फेरि।
ल अब जाउँ, कता जाउँ?
ल साथीहरू, कालुङ्गे पायो भने यसरी पाउँछ है। यसरी झ्याप्पै फल उम्रेको हुन्छ होइन। यो चाहिँ यति चाहिँ पायो भने एकै लटमा छाक पुग्छ क्या, मतलब यो चाहिँ सबै फक्रेको हो भने यो चाहिँ भर्खर अहिले भर्खर उम्रेको है साथीहरू। म बेला सबै टिप्छु होइन। पुत पुत आउनुपर्छ क्या यसलाई। त्यही छैन यार मुनाले कसम। त्यो लामो लामो आउँछ है। ए तपाईँको यो मुना पनि भरे धोएर खानुहुन्छ क्या। ए मुना अरे फेद फेद। ए कालुङ्गे पाउने ठाउँमा चाहिँ यसरी पाउँछ है साथीहरू। हेत्तेरिका, यस्तो गहिरो हुन्छ नि यसको जरा, यसको जरा पाउनै गाह्रो हुन्छ क्या, यो जरा उखाल्नै गाह्रो हुन्छ क्या। सुक्क। मुनै नछोड्ने नि। ल साथीहरू, यति मैले भेटाएँ अहिलेलाई होइन। अब हेरौँ यसको छेउछाउ हेरौँ, अरू पनि उम्रेको हुनसक्छ सायद। यसको छेउछाउ छैन, यति नै होला सायद। ए ल साथीहरू हेर्नु त, एकै झ्यापमा यति भेटाइयो क्या। भनेपछि दुई तिन ठाउँ भेटाइयो भने होइन, मात्रै दुई तिन ठाउँ भेटाइयो भने काम पुग्छ क्या। अब चाहिँ भनेको हामी फाइनली निस्क्यौँ। मैले कालुङ्गे झ्याप्पै एकै ठाउँ भेटाएँ लास्टमा होइन, निस्किने बेलामा। अब भनेको हामी डाइरेक्ट घरतिर लाग्छौँ। यस यतिले एकजनालाई इनफ हुन्छ, यतिले नै झ्याप्पै हान्दाखेरि। भान्जालाई पर्पज हान्नु पऱ्यो। I love you. खोइ टोक्रे अब लजाएको हेर त अनि। ओ यति भए त काम भयो त अनि। ल साथीहरू, अब आजलाई यति नै हो, हामी घरतिर लाग्यौँ है। अब घरमा गएर यसो माहौल सानोतिनो क्लिप लाउने हो, त्यहाँदेखि आजको हन्टिङ चाहिँ त्यो हन्टिङ चाहिँ यति नै हो। अब नेक्स्ट टाइम फेरि पनि आइएछ भने ल हाम्रो सबैजना निस्किन थाल्यो, देमाहरू देवाहरू। ल साथीहरू, अब फाइनली हामी घर आइपुग्यौँ च्याउ बोकेर। ल मेरो आमालाई च्याउले पर्पज हान्नु पऱ्यो। आमा पर्पज एक्सन एक्सन गर्नु रहेछ हो, गुड नम्बर 1।
कालुङ्गे चाहिँ भेटेछ त हौ।
ओइ उता जाऊ चौली। मेरो आमालाई मैले च्याउले पर्पज हानेको है।
ल
ल त्यो चाहिँ लास्टमा भेटेको कालुङ्गे हो नि त। ए?
बगाले रहेछ नि।
अँ, बगाले। ल, सायद खाना पाक्यो होला है। हाम्रो बाबुले पनि ह्यान्डसम गरी खाइदिरहेको छ।
केसँग भात दिउँ होला?
चम्ले केसँग खाने? खोइ आमा, अबे कत्रो भात अनि यो?
च्याउसँग भात खाएर भोलि झन्।
च्याउ लास्ट लुक्स चाहिँ लास्ट डेलिसियस क्या फेरि, आम्मामा। याम्मी क्या याम्मी। ल साथी हो, अब हामी चाहिँ खाना खान्छौँ है। तर आमा कत्रो भात पसिदिएको यो।